जय गोर्खा। आज हामी विशेष गरेर यो मिडियाको मार्फत हामी समस्त पहाडवासीलाई, पहाड तराई डुवर्स जहाँ पनि बस्नुहुनेछ, जसले पनि महान नेता, महान दार्शनिक नेता अतुल्य सुभाष घिसिङजीको आदर्शलाई जसले मान्नुहुन्छ, व्यक्तित्वलाई जसले मान्नुहुन्छ, उहाँको कवितालाई, सङ्गीतलाई, उहाँको राजनीतिक जीवनलाई, सामाजिक जीवनलाई जसले पनि फलो गर्नुहुन्छ, चाहे मनबाट होस्, चाहे विचारबाट होस्, उहाँको व्यवहारबाट होस्, जसले पनि अतुल्य सुभाष घिसिङलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँहरू सबैलाई 29 जनवरी 2026को दिन अतुल्य सुभाष घिसिङ स्मृति पार्क मन्जुमा उहाँको जहाँ समाधि निर्माण भएको छ, त्यहाँनिर 11औँ उहाँको पुण्यतिथि हामी पालन गर्न गइरहेको छौँ, उहाँलाई श्रद्धाञ्जली चढाउन गइरहेको छौँ। र यस श्रद्धाञ्जली कार्यक्रममा तपाईँहरू सबैलाई हामी समाधि संरक्षण समितिको तर्फबाट, हामी आयोजक समितिको तर्फबाट आमभन्दा आम जनता, जनमानसलाई हामी अपिल गर्छौँ, आउनुहोस्, सुभाष घिसिङलाई तपाईँको जीवनमा सुभाष घिसिङको अलिकति पनि then छ भनेदेखि, अलिकति पनि सुभाष घिसिङको जीवनले तपाईँको जीवनमा प्रभाव पारेको छ भनेदेखि, लाइफ स्टाइलमा काहीँ न काहीँ तपाईँलाई छुएको छ भनेदेखि उहाँलाई साँचो श्रद्धाञ्जली अर्पण गर्नको लागि तपाईँहरू सबैलाई हामी समाधि संरक्षण समितिको तर्फबाट 29 जनवरी 2025 बिहिबारको दिन अतुल्य सुभाष घिसिङ स्मृति पार्क मन्जुमा तपाईँहरूलाई आउने एउटा निवेदन गर्न चाहन्छौँ र सबैले आएर एक मुठी फुल लिएर आएर आपा सुभाष घिसिङलाई श्रद्धाञ्जली चढाउने अपिल पनि गर्छौँ। धन्यवाद। जय गोर्खा, जय सुभाष।